10 इयर्सको ग्यापले साउथ कोरिया अप्लाई गर्न मिल्छ कि मिल्दैन त? यदि तपाईँ साउथ कोरिया अप्लाई गर्दै हुनुहुन्छ भने तपाईँको एक्सेप्ट हुने ग्याप भिजा टाइप र तपाईँको पढाइ लिभ अनुसार फरक फरक हुन्छ। जस्तै तपाईँ D2 भिजाबाट अप्लाई गर्नुहुन्छ भने तपाईँलाई 3 इयर्ससम्मको ग्याप एक्सेप्टेड छ। त्यसै गरी T4 भिजाबाट अप्लाई गर्नुहुन्छ भने 4देखि 5 इयर्स र मास्टर्सको लागि ई भिजाबाट अप्लाई गर्नुभयो भने तपाईँलाई 6 इयर्ससम्मको पनि ग्याप एक्सेप्टेड छ। फेरि युनिभर्सिटीहरूले यति ग्याप भएकोलाई मात्र एक्सेप्ट गर्ने त होइन, योभन्दा धेरै ग्याप इयर छ भने पनि एक्सेप्ट गर्छन्। तर धेरै ग्याप इयर भयो भने तपाईँको भिजा रिस्क पनि धेरै हाई नै हुन्छ। र कम जिपिए र धेरै ग्याप इयर भएको स्टुडेन्ट्सहरूले अप्लाई गरेपछि यो प्रोसेस चाहिँ इन्क्रिज भइरहन्छ र भिजा अफिसरले के बुझ्छन् भने स्टुडेन्ट्सहरू पढ्नका लागि होइन, जस्ट कोरिया जानको लागि मात्रै अप्लाई गरेको हो। सो तपाईँहरू पनि आफ्नो फर्दर स्टडिज साउथ कोरिया गएर पढ्ने सोच्दै हुनुहुन्छ भने टाइम फ्रेममै अप्लाई गर्दा चाहिँ बेटर हुन्छ।